हेलो एभ्रिवान, अमेरिकामा कसरी घर बनाइन्छ त, घर बनाउने सामानहरू कहाँ पाइन्छ त भन्दाखेरि यो हो the home depot. यसमा चाहिँ घर बनाउँदा चाहिने सामानहरू सम्पूर्ण पाइने र घरमा चाहिने सामानहरू सम्पूर्ण पाइने ठाउँ हो। यहाँहरूले हेर्न सक्नुहुन्छ, यहाँ सुरुमै अब हाम्रो घर अगाडि त फुलबारी हुन्छ। यहाँ छन् विभिन्न प्रजातिका फुलहरू, रङ्गी चङ्गी रङ्गी बिरङ्गी फुलहरू, धेरै फुलहरू चाहिँ बाहिरै राखेको हुन्छ। त्यस्तै गरेर हामीलाई अर्को चाहिन्छ एप्लायन्सेसहरू। एप्लायन्सेसहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर यो भयो लन्ड्री ड्रायर, हाम्रो लुगा धुन लुगा सुकाउन चाहियो। स्पेसली सम विन्टर टाइममा त लुगा सुकाउने त अनिवार्य चाहियो। यहाँ हेर्नुहोस्, फ्रिज राखिएको छ यसरी रेफ्रिजरेटर अगाडि नै सो गरेर। अनि यसको मूल्य रेफ्रिजरेटरको $2798 छ भने त्यस्तै गरेर यहाँ अर्को पनि छ अलिकति सस्तो, उता गएपछि $2489मा। हो यस्तै गरेर यहाँ विभिन्न आफ्नो एप्लायन्सेसहरू, घरमा चाहिने एप्लायन्सेसहरू, खाना तताउने माइक्रोवेभदेखि लगेर हरेक कुरा भनौँ न, अब एप्लायन्सेसहरू सबै पाइन्छ। घरमा चाहिने जति सम्पूर्ण सामान पाइने ठाउँ हो। यसको नाम चाहिँ होम डिपो हो। यहाँ हेर्नुहोस्, कलर प्राइमरहरू सबै खालको कुराहरू यहाँ पाइन्छ। कार्पेटको हेर्नुहोस्, यहाँ बन्डिल बन्डिलै कार्पेट भयो। त्यसै गरेर फ्लोरिङ गर्ने प्लास्टिक भाइनल्सहरू भयो, प्लास्टिक टाइल्सहरू भनौँ न, यो प्लास्टिकको टाइल्सहरू भुइँमा लगाउने। अनि माथि माथि पनि यसरी राखिएको हुन्छ यसरी होइन, यहाँहरूले देख्न सक्नुहुन्छ। सानो सानो कार्पेटका टुक्राहरू भए, अनि जस्तै यिनीहरू भए हार्डवुडका टुक्रा टुक्रा गरेर बन्डिल बन्डिलमा यसरी राखिएको, एउटामा 24वटा 30वटा हुनसक्छ। त्यस्तै गरेर हामीलाई सिङ्क अथवा धाराहरू हेर्नु, एउटैलाई $139 पर्दो रहेछ यो धाराहरू होइन। त्यस्तै गरेर सानो सानो यो ग्रुपहरू हामीलाई के के कस्ने टाइट गर्ने कुराहरू पाइयो। अनि विविध कुराहरू अब हामीले कल्पना गरे जति सबै कुरा यो होम डिपोमा पाइन्छ। होम डिपो मात्रै होइन, अर्को लोएस भन्ने पनि हुन्छ, त्यसमा पनि घर इम्प्रुभमेन्टदेखि लगेर घर बनाउन चाहिने सबै सामानहरू पाइन्छ। यहाँ हेर्नुहोस्, अब यो प्लाइवुडहरू भए, काठपातका कुराहरू यहाँ यी अब यसको दाम रहेछ $29, एउटा त्यो प्लाइवुडलाई $29 भनेको छ। विभिन्न खालका यो अब यो सामान ओसार्ने ओर्ने भनेको यही गाडीले धेरै हेभी लोडहरू ओसार्छ। यहाँ हेर्नुहोस्, यो तलकोलाई $6 रहेछ। यो अब यो घर त्यो के अरे आफ्नो फेन्स लगाउने फेन्सिङको उयो सामानहरू हो त्यो होइन, अलरेडी रेडिमेड आउँछ, त्यसलाई जोड्दै जोड्दै बनाउने मात्रै हो बनाउनेहरूले होइन। यहाँ अरू प्रकारका चाहिँ उयोहरू छन्, प्लाइवुड्सहरू भनौँ न। यहाँ अब विभिन्न अब धेरै राम्रो धेरै टिकाउलाई अलिक महँगो, अलिक सस्तो पर्छ अलिक नटिक्नेलाई होइन। यहाँ अब यी काठपातहरू, काठहरू, विभिन्न ठुल्ठुलो बिमहरू, यो अब माथिको लामो खालको काठ भयो भने यो चाहिँ स्क्वायर सेपको अलिकति बिम टाइपको पोल लगाउने टाइपको। यो अब यो फोर्कलिफ्टले चाहिँ तपाईँको ठक्क सामानहरू ल्याएर यहाँ राखिदिन्छ। नपाइने चाहिँ कुरा केही पनि हुँदैन क्या यहाँनिर। लम्बर्सको अब काठपातको कुराहरूदेखि लगेर सानो सानो ग्रुपहरू लगेर घरमा, बाथरुममा चाहिने, किचनमा चाहिने, फ्लोरिङ गर्दा चाहिने, छानो लाउँदा चाहिने। अब यहाँ हेर्नु, यो झ्याल ढोकाहरूको कुराहरू भयो। यहाँ हेर्नुहोस्, यहाँ ढोकाहरू, विभिन्न प्रकारका ढोकाहरू, विभिन्न डिजाइनका, स्टाइलका, विभिन्न नापका ढोकाहरू यसरी सो गर्नलाई राखिएको छ होइन। अब यहाँ यसरी सामानहरू अब के के आफूले कल्पना गरे जतिको सामानहरू यसरी राखेको छ। यी माथि माथि झ्याल ढोकाहरू, यसरी ढोकाहरू, विशेष गरी यहाँ ढोकाको लाइन हो। अनि यहाँ माथि हेर्न सक्नुहुन्छ यी सिमेन्टहरू, विभिन्न प्रकारका सिमेन्टहरू हुन्छ। त्यहाँ पनि म एकछिनमा तपाईँलाई गएर देखाउने नै छु। र यहाँ हेर्नुहोस्, अब यो चाहिँ झ्यालको भयो, विन्डोजकोहरू भयो, यता भयो अब विविध प्रकारका अब यी अब कन्स्ट्रक्सनका कुराहरूको यो लाइन हो यो। यहाँ हेर्नुहोस्, अब तपाईँहरूलाई म सिमेन्ट कति पर्दो रहेछ त, अमेरिकामा सिमेन्टको मूल्य कति पर्दो रहेछ म देखाउँछु। यो सबै पुरै लाइन सिमेन्टको हो। यहाँ हेर्नुहोस्, यो परैसम्म सिमेन्टको लाइन छ। अब हेरी हेरी हुन्छ, कुनै बनाइसकेको रेडिमेड सिमेन्ट हुन्छ, कुनै चाहिँ यसरी। अब यहाँ हेर्नुहोस्, एउटा यसको चाहिँ तपाईँको मूल्य कति छ त भन्दाखेरि यहाँ $5.31, एउटा बोरालाई $5 र अलिकति पर्दो रहेछ। यहाँ अलिकति माथितिरकोलाई $6.98, अर्को तलकोलाई $7 समथिङ, $4, हेरी हेरी, मैले अघि भने जस्तै हेरी हेरी मूल्य हुन्छ। अब आफूलाई कस्तो चाहिएको। यहाँ हेर्नुहोस् है, अब यो $114 रहेछ यो लेडर्सको दाम।
यो लेडर्सको दाम चाहिँ अलिक मलाई अपत्यारिलो लागेको हो। यहाँ हेर्नु, अब यो बिम, ठुलो बिम, अब यो 752 चाहिँ तलको, सिक्स चाहिँ तलको रहेछ, माथिको चाहिँ $7 रहेछ, 752, $7.52। यो काठलाई चाहिँ, यो मैले जुन देखाउँदैछु यो काठलाई चाहिँ 752 पर्ने रहेछ। त्यस्तै गरेर यहाँ हेर्नुहोस्, आज म काठै लिन आएको हो, मलाई केही काठहरू चाहिएको छ अनि मैले लिन जाने ठाउँ भनेको यही हो। अब यहाँ हेर्नुहोस्, अब लाइटहरू, बल्बहरूदेखि लगेर हरेक कुरा पाइने ठाउँ यहाँ हो। यहाँ अब क्लिनिङका कुरा भयो, यहाँ इलेक्ट्रिक कुरा भयो, लाइट बल्ब्सहरूको कुरा ऊ पर यसरी माथि नै यसरी बोर्ड टाँसिदिया हुन्छ। अनि सट्ट अब यहाँ घरका क्लिनिङ गर्ने कुराहरू, अब माझ्नेहरू, डिसवास लिक्विडहरूदेखि लगेर हरेक कुराहरू पाइने ठाउँ, यहाँ विविध अरू सामानहरू पाइने ठाउँ होइन। त्यस्तै गरेर यहाँ हेर्न सक्नुहुन्छ। अब मैले यहाँ लोड गर्दैछु, यो सामान चाहिँ मलाई पुगिसक्यो, मैले किन्नुपर्ने कुराहरू किनिसकेँ। कति चाहिँ मैले अलिकति त्यो बिग्रेकै काठहरू पनि ल्याएँ अलिकति सस्तोमा, किनभने मलाई त्यो खत्रै उयो गर्नु थिएन, यसो बारीमा लगाउने ओर्ने भएर है। Thank you so much for watching अनि स्टे ट्युन है।